करिब 2 सातादेखि नेपालका हलमा बलिउड फिल्म सैयाराले बलियो पकड बनाइरहेको अवस्थामा भोलिदेखि देशव्यापी रूपमा दुईवटा धमाकेदार नेपाली फिल्महरू आउने भइसकेपछि अब सैयाराको समेत सातो पुत्लो गइसकेको छ। दुईवटा बब्बर शेरहरू बलिउड फिल्मलाई धुलो चटाउनका लागि मैदानमा आइसकेका छन्। एकतर्फ सुपरस्टार नायक सौगात मल्ल रहेका छन् भने अर्कोतर्फ सुपरस्टार नायक पल शाह रहेका छन्। चलचित्र सिटामोल र मोहर भोलिदेखि देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछ। दुईवटै चलचित्रको क्रेज भयङ्कर छ है। यी दुईवटै चलचित्रमा कसले बाजी मार्ला भनेर ठ्याक्कै भन्न गाह्रो छ। साँच्चै नै अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने हलमा कति कति सो पाएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, रिलिजको पहिलो दिनमा कुन चाहिँ चलचित्रले बब्बर शेर धमाका कमाइ गर्न सक्ला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। चलचित्र मोहर र सिटामोलको सम्पूर्ण नयाँ नयाँ अपडेटहरू यो भिडियो मार्फत तपाईँहरूलाई दिन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र मोहरको एडभान्स बुकिङको बारेमा। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको मोहरमा बेनिसा हमाल सहित पल शाह, नीति शाह, अर्जुन जङ शाही, लक्ष्मी गिरी, सारा शर्मा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रका निर्माता रहेका छन् चुम्बन जङ शाही। र यति बेला साँच्चै भन्नुपर्दा पल शाहको मोहरको क्रेज भयङ्कर देखिएको छ है। चलचित्रले बिस्तारै बिस्तारै होइन हलहरूमा पुरै कब्जा गर्ने सङ्केत पनि देखिएको छ। यति बेला अहिलेसम्मको अपडेटलाई हेर्ने हो भने यो चलचित्रले नेपाल अधिराज्यभरिका मल्टिप्लेक्सहरूमा लगभग 82वटा सो पाउन सफल भएको छ, जुन चाहिँ एकदमै धमाकेदार हो भन्दा फरक नपर्ला। अब एडभान्स बुकिङको अवस्था कस्तो छ त? सो पाउनु ठुलो कुरो होइन, एडभान्स बुकिङ पनि जबरजस्त हुनुपर्छ। नेपालभरिकै मल्टिप्लेक्सहरूमा एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईँलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले खल्ती एपलाई ओपन गरिसकेँ है। ल हेर्नुहोस् कस्तो छ अवस्था है, तपाईँले देख्न सक्नुहुन्छ। सो चाहिँ धमाकेदार रहेको छ है। मोहरले जे सब वर्ड अफ माउथ मात्रै बबाल आयो भने यसले फाड्छ, कुनै दुई मत छैन है। ल हेर्नुहोस् केएफएक्समा हेरौँ कस्तो छ है। हेर्नुहोस् त, हल्का फुल्का बुकिङ देखिसकेको छ है। ओ my God, पल शाहले राँको बाल्ने सङ्केत देखे, राँको। ल हेर्नुहोस्, बबाल नै हुने सङ्केत छ है। इटहरीतिर हेरौँ त, इटहरीतिर कस्तो छ? इटहरीतिर नै अलिअलि देखिएको छ है। ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का देखिन थालेको छ। मतलब भोलि चाहिँ अलिकति सुनामी चाहिँ आउने सङ्केत चाहिँ छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, लामो समयपछि होइन बब्बाल फिल्म हलमा लाग्दैछ। सबैजना एकदमै प्रतीक्षा गरेर पनि बसिरहेका छन् होइन। पल शाहले बवन्डर नै गर्छन् जस्तो लागेको छ मलाई पनि। हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, कति खाली पनि देखिएको छ। अब बेलुकासम्म थाहा हुन्छ कि चलचित्रले बक्स अफिसमा कतिको हङ्गामा मचाउँछ भनेर। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, कति खाली पनि छ होइन, कति ठाउँमा खाली पनि देखिएको छ, कति ठाउँमा धमाका पनि मचाइरहेको छ। हेर्नुहोस् है, ल हेर्नुहोस्, अझै कति ठाउँमा एडभान्स बुकिङ खुलेको छैन, खुल्दैछ होइन। जे चलचित्रले बबाल नै गर्ने सङ्केत चाहिँ देखिएको छ। लगभग 100देखि 150वटासम्म सो चाहिँ पक्का पक्की पाउँछ मोहरले, त्यसमा कुनै दुई मत छैन। ल हेर्नुहोस्, कति हाउसफुलै देखिएको छ हेर्नु त। आमामामामामा, दाङ घोराइतिर कस्तो छ हेरौँ त भिएफएक्समा। आमामामा भनेको त खासै छैन है, ठिकै छ होइन, अझै छ नि त समय होइन र। अब प्रायः जसो धेरै मान्छेहरूले चाहिँ एडभान्स बुकिङ भन्दा पनि on the spot ticket selling ड्यामका dam गर्छन् होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, कता त रातै रातो पनि देखिएको छ है। हेर्नु त आइएनआईमा, ओ my God, hate बबाल नै गरेको रहेछ यार बुटोलको मिलन चोकमा त यार। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पर्साको चितवन पर्सामा रहेको म्याङ्गो सिनेमामा हेरौँ न है, त्यहाँ अझै खासै त्यति जबरजस्त बुकिङ देखिएको छैन है। पल्सा त्यहाँ गएका थिए तर पनि अब खै बुकिङ देखिएको छैन है। हेर्दै जाउँ, धमाका होला नि। तर यसपालि पल्साले होइन जस विज्ञापन खतरा तरिकाले गरेका छन्। अब फिल्म बबाल हुनु पऱ्यो कि, फिल्म जबरजस्त भएपछि पल्साले यसपालि फाड्छन् कि, फिल्म डेन्जर हुनु पऱ्यो कि होइन, फिल्म चाहिँ धासु हुनु पऱ्यो, धासु कस्तो रे, धासु धासु। ल हेर्नुहोस्, बुकिङ हल्का फुल्का देखेको छ है। बिएसआरमा हेर्नुहोस्, बिएसआरमा पनि हल्का फुल्का देखिन्छ कि भनेको खासै देखेको छैन है। ल हेर्नुहोस् है, यस्तो छ अवस्था है। यो चाहिँ नेपालभरिकै मल्टिप्लेक्समा है। हेर्नु त, अझै अब बेलुकासम्म अझै बवाल हुन्छ होला है। बेलुका पनि मैले तपाईँहरूलाई यसको अपडेट त दिने नै छु।
बेलुका कस्तो हुन्छ भनेर। जे होस् अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि चाहिँ मोहरले चाहिँ धमाकै मचाउँछ कि भनेर अनुमान चाहिँ लगाएको छ है। जस पल्साको यो फिल्मबाट बबालै कमब्याक हुन्छ भन्ने चाहिँ अनुमान लगाउन चाहिँ सकिन्छ। हेर्नुहोस् त, रातो रातो देखिएको छ है, बिएसआरमा पनि रातो छ होइन, प्रायः जसो ठाउँमा रातो रातो भइसकेको छ। ल हेर्नुहोस् है, जस रातो रातो देखिएको छ होइन। दर्शकहरूको प्रतिक्रिया बब्बाल आयो भने त साँच्चै नै यो फिल्मले त होइन धमाकै गर्छ, ब्लकबस्टर हुन्छ जस्तो लाग्छ है मलाई। जस अब हेरौँ, भोलि हामीले हेरेर यसको रिभ्यू दिनेछौँ बबाल तरिकाले होइन, चलचित्र मोहरको, चलचित्र सिटामोलको होइन, दुइटैको दिनेछौँ। हेरौँ अरू ठाउँ पनि हेरौँ त, अरू ठाउँमा अलिक खाली खाली देखिएको छ है। अब मलाई अलिकति आशा लाग्यो भनेको बिग मुभिजमा हेर्नु त, बिग मुभिजमा बबाल होला है। ओ my God, ल हेर्नुहोस् है, हल्का फुल्का रातो देखिसकेको छ। ओ my God, ह्याट पल्साले आगो बाल्छन् यार, आमामामा, पल्साले चाहिँ धमाकै गर्छन् भन्ने चाहिँ लागिरहेको छ मलाई होइन। जस उल्का धमाका गरून् पल्साले, यो फिल्मबाट एकदमै राम्रो होस्, पल्साको बबाल कमब्याक होस् होइन, हाम्रो पनि चाहना त्यही छ र पल्साले पनि अब त्यही होस् भन्ने चाहन्छन् होइन। किन भन्दा लगातार उनका दुईवटा फिल्महरू फ्लप खाएका छन्, यो फिल्म विशेष गरी उनका लागि एकदमै चुनौती रहेको छ। ल हेर्नुहोस् है, अरू चाहिँ खासै बुकिङ देखिएको छैन, हल्का फुल्का अघि देखियो होइन, त्यही नै हो। अब बवन्डर त होला नि होइन, र बवन्डर कहिले हुन्छ भन्दा भोलिको दिनमा हुन्छ। भोलिको दिनमा असली बवन्डर हुन्छ, पल्साले धमाका मचाउनेछन्। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र सिटामलको एडभान्स बुकिङको बारेमा। सिटामलले पनि लगभग लगभग पल्साको फिल्म मोहरसँग टक्करको व्यापार गर्ने सम्भावना देखिएको छ है। सिटामललाई पनि हलवालाहरूले राम्रै सो दिएका छन्। अहिले 12 बजेसम्मको अपडेटलाई हेर्ने हो भने यो फिल्मले लगभग 68वटा सो पाउन सफल भएको छ नेपालभरिकै मल्टिप्लेक्सहरूमा। अब सो त राम्रै पायो, एडभान्स बुकिङको अवस्था के छ त नेपालभरिकै मल्टिप्लेक्सहरूमा कतिको धमाका होला तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले खल्ती एपलाई ओपन गरिसकेको छु। खल्ती एपलाई ओपन गर्ने बित्तिकै अब मोहरको हामीले हेरिसक्यौँ, सिटामलतर्फ जाँदैछौँ है। सिटामलको के छ त अवस्था है? जो सो चाहिँ अब मोहरको भन्दा अलिकति कम देखिएको छ अहिले है। अब अझै कति ठाउँमा खुल्दैछ, हेर्दै जाउँ होइन असली सिकन्दर को हो भनेर, त्यो त शनिबारको दिनले पत्ता लाउला होइन। अहिलेलाई चाहिँ हेरौँ त बुकिङको अवस्था कस्तो छ भनेर होइन। विशेष गरी अब बुकिङ धमाका छ कि छैन, ल हेरौँ। ल हेर्नुहोस्, यस्तो छ अवस्था, रातो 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 देख्न पर्यो भनेको खै त रातो त खासै देखेको छैन है। ल हेर्नुहोस् है, रञ्जना सिनेप्लेक्समा रातो देखियो है। ओ my God, ल हेर्नुहोस्, बाप्रे। बिग मुभिजमा कस्तो छ हेरौँ है त, बिग मुभिजमा खासै देखिएन है। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का फुल्का रातो देखियो है यता पनि। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। ल हेर्नुहोस्, हल्का फुल्का देखियो। किर्तिपुरतिर कस्तो छ हेरौँ, किर्तिपुरतिर खासै देखिएन है। ल हेर्नुहोस्, अलिक खाली खाली देखिएको छ। बिएसआरमा हेरौँ त, बिएसआरमा नि अलिअलि यसो देखियो होइन। विश्वज्योतिमा हेरौँ, विश्वज्योतितिर कस्तो छ, खासै देखिएन है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का देखिँदैछ है। जस सिटामोलले पनि हल्का फुल्का धमाका मचाउँदैछ। अब हेरौँ असली सिकन्दरको, त्यो त अब भोलि शनिबारको दिनले पत्ता लगाउला होइन। जस बुकिङ चाहिँ अहिले ठिकठाकै देखेको छ है, हल्का फुल्का देखिएकै छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, म्याङ्गो सिनेमा हलमा कस्तो छ, म्याङ्गोमा पनि खासै देखिएको छैन है। ल हेर्नुहोस्, खासै त्यति बवाल त देखेको छैन है। आइएनआईमा कस्तो छ, आइएनआईमा खासै बवाल देखेको छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। ल हेर्नुहोस्, भिएफएक्स दाङ घोराईमा खासै देखिएन है। ल हेर्नुहोस्, यस्तो छ अवस्था। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का देखिएको छ है। जस लिँदैछ चलचित्रले पिकअप चाहिँ लिँदैछ जस्तो लागेको छ मलाई पनि। सिटामोलको अब वर्ड अफ माउथ पनि बबालले आउला। यसको टिजर ट्रेलरलाई दर्शकहरूले एकदमै मन पराएका छन्। साँच्चै नै सिटामोल भनेको सिटामोल नै रहेछ भनेर सबैले भन्नेछन् जस्तो लाग्छ मलाई है। ल हेर्नुहोस्, अरू पोखरा ट्रेडमलतिर कस्तो छ, पोखरामा पनि खासै त्यस्तो बुकिङ दमदार देखेको छैन है।
भाटभटेनी भक्तपुरमा नि खासै त्यस्तो बवाल देखेको छैन है केएफएक्समा। ल हेर्नुहोस्, त्यति बवाल चाहिँ देखेको छैन, बिस्तारै होला, चलचित्रले पिकअप लिएला होइन, अझै छ नि त सिङ्गे आजको दिन त छ। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का हो, नत्र सबै ठाउँमा अरू त खाली नै देखेको छ है। अब हेरौँ बेलुकासम्म है कुन चाहिँ चलचित्रले बवाल गर्छ त्यो त हेर्न बाँकी नै छ होइन। सिटामोल पनि कम छैन भनेर चाहिँ देखेको छ है, सिटामोलको पनि क्रेज भयङ्करै छ भन्ने लागेको छ मलाई होइन। अब हेर्दै जाउँ असली धमाका मचाउन सक्छ कि सक्दैन, भोलिको दिनले निर्धारण गर्ने छैन सिटामोलको क्रेज कस्तो छ भनेर। भोलिको दिनमा तपाईँहरू चाहिँ विशेष गरी कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने कलाकारको नाम लेख्न नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।